परमेश्वरको वचनले भन्छ, तिमी संसारको ज्योति हो। अब यदि तपाईँ हामी संसारको ज्योति हो भनेदेखि तपाईँ र मेरो ज्योतिले यो संसारमा कति प्रभाव पारेको छ? कतै तपाईँ र मेरो ज्योति एउटा खाना खाँदाखेरिको प्रार्थनामा र कोठामा गरेको प्रार्थनामा नै सीमित रहेको छ कि हप्तामा एकपटक गरिने सङ्गतिमा मात्रै सीमित रहेको छ कि? त्यही कारणले गर्दाखेरि यदि त्यो छ भने त परमेश्वरको वचनले भने जस्तो हाम्रो जीवनले गरेको छैन। यी समयमाहरूमा धेरै मानिसले सोसल मिडियाहरू नचलाउनु ठिक होइन, धेरै प्रकारको कुराहरू छन्। तर यसमा चाहिँ तपाईँको परमेश्वरको वचनमा सही अर्थहरू छ भनेदेखि तपाईँले पाएको ज्योति सारा संसारभरि फिजाउनुहोस्, ताकि अन्धकारमा परेकाहरू उज्यालोमा निस्किन सकेको होस् र उनीहरूले पनि आनन्द जीवन पाउन सकेको होस्, स्वर्गीय जीवन पाउन सकेको होस्। God bless you. जय मसीह।